रिस उठ्छ नि यार कम्तीमा पनि। म त गाडीमा हालेर स्कुटरै लिएर जान्छु कि हात्ती गाडी बोलाएर। मासाला किन व्यस्त बनाएर राख्छ के नम्बर मेरो, किन ब्लक लिस्टमा राखेर व्यस्त बनायो कि? नि व्यस्त छ क्या, ब्लकमा हालिदिइसक्यो कि अघि लागेको थियो, अहिले ब्लकमा हाल्थ्यो। त्यो सहँदैन, जनताले यति सहँदैन। मलाई अति भइसक्यो क्या, कहाँ पुग्नु पर्ने छ सर यार, यसरी रोकिदिन्छ यार, दिमाग खराब हुँदैन हामीलाई चाहिँ। अब 98 5 10 वाला नम्बर थियो एउटा, त्यो नम्बरले पनि ब्लक लिस्टमा हालिदियो मलाई। ल एकछिन स्कुटर राखेर म चाहिँ उतै ब्याङ्कतिर गएको थिएँ, ब्याङ्कबाट आउँदा चाबी ठोक्दैछ ट्राफिक दाइले चाबी। अब त्यो चाबी खोल्नको लागि चाहिँ मैले अहिले 103मा फोन गरेर चाहिँ ट्राफिक बोलाएको छु। के भन्छन् है त ट्राफिक दाजुले, जरिवाना हान्छन् कि त्यत्तिकै छोडिदिन्छन्। म ब्याङ्कबाट निस्किँदाखेरिको अवस्थामा हो र मेरो ड्युटी पनि आज बालाजु चोकबाट बाहिर नै थियो। यहाँ राखेर चाहिँ अब पेट्रोलको भाउ भस्मै महँगा छ नि त, त्यो महँगा कारणले गर्दा मैले चाहिँ यहीँ राखेर चाहिँ म मार्केट काम गर्न थालेको थिएँ। अनि ब्याङ्कमा पनि छिरेको थिएँ कि, ब्याङ्कमा छिर्दाखेरिको मेरोमा चाहिँ लम्मै चाबी लगाएछ, अब अरूकोमा चाबी नै लगाएको छैन। अब म ट्राफिक दाइसँग अलिकति चाहिँ अब क्यामेराभन्दा बाहिर, फेरि क्यामेराभन्दा बाहिर गरेन, क्यामेरा अगाडि नै गऱ्यो भने बुढाले फेरि जरिवाना हानिदिन सक्छ। त्यही कारणले गर्दा मैले क्यामेरा अफ गरेर चाहिँ म ट्राफिकसँग कुरा गर्छु, जरिवाना हान्छ कि हान्दैन। अब जरिवाना हाने पनि मैले नियम उल्लङ्घन गरेँ, मैले नियम विपरीत काम गरेको छु, मैले प्रष्ट रूपमा स्वीकारिसकेको छु। त्यही कारणले पनि अब उहाँहरूले मलाई जरिवाना हान्नुभयो भने पनि त्यसमा चाहिँ म खुसी नै हुन्छु, किन भन्दा मैले नियम उल्लङ्घन गरेको हो। त्यही कारणले गर्दा मलाई ट्राफिक नियम अनुसारको कुनै पनि सजाय मिल्छ भने म त्यो भोग्न तयार छु। तर मैले ट्राफिक दाइसँग चाहिँ अलिकति कन्भिन्स चाहिँ गर्ने प्रयास गर्छु। अब कानुन हो, ऐन कानुन हो, मान्नुपर्छ नै भन्ने कुराहरू गर्नुभयो भने चाहिँ म त्यो ऐन कानुनलाई मानेर त्यो सजाय भोग्न तयार छु साथीहरू। अब मैले 103मा फोन गरिसकेको छु, ट्राफिक दाइहरू आउँदैछ भन्नुभएको छ। ल मैले फेरि ट्राफिकलाई फोन गरेँ, दोहोरे दोहोरे फोन हानिसकेँ, दोहोरे दोहोरे फोन हान्दा नि आउनु सुर छैन। अब यहाँ चाहिँ लागिरहेछ क्या चाबी हो होइन। ट्राफिक दाइहरूलाई फोन गरेँ भने ट्राफिक दाइहरू ल बालाजु चोकमै हो भन्छन्, दुईचोटि फोन गर्छ आएन। अब आइसकेपछि त कन्भिन्स गर्नु पऱ्यो। अब कन्भिन्स गर्दाखेरि के लाग्दो रहेछ है त, अब गल्ती त गरिसक्यो। तपाईँहरूले चाहिँ यसरी बिच बाटोमा यसरी मोटरसाइकलहरू छोडेर नहेर्नुहोस् है, त्यो पाइहाल्ला मैले जस्तै। ट्राफिक नियम पनि पालना गर्नु पऱ्यो, ट्राफिक उल्लङ्घन चाहिँ नगर्नु होला है साथीहरू। सबैजनालाई मैले भनिराखेको छु, ट्राफिक उल्लङ्घन गर्दाखेरिको अवस्थामा चाहिँ कानुन अनुसार चाहिँ कारबाही भोग्नुपर्ने अवस्था हुन्छ। त्यही कारणले गर्दा तपाईँहरू सचेत हुनुहोस् यो कुरोमा चाहिँ। ल हेर्नु त चाबी, अफिस जानुपर्ने, मार्केट खुलिसकेर काम सकेर म अफिस जानुपर्ने। अब यहाँ थन्काइदियो मलाई, नराम्ररी थन्काइदिएको छ, बहुत गाह्रो भइरहेछ मलाई यतिखेरको अवस्थामा। अब दाजुहरूले के भन्छन् आएर चाबी खोलेर पठाइदिँदा ठिकै हो, जरिवाना हानिदिन्छन् यार। अब आज दिनभरिको कमाइ सकियो टोक्ने। अब आउला केही भन्ला आएपछि हेरौँ है त। जाम लागेको त अगाडि हेर्नु त, बालाजु चोक हो यो चाहिँ है, जाम लागिरहेको छ साथीहरू, खत्तम भयो यार आज। अब मैले 103मा फोन गरेँ भन्नु मलाई ट्राफिकले, मैले 103मा फोन गरेँ। 103मा फोन गरेर कुरा बुझ्दाखेरि तिन तिन पटक फोन गर्दाखेरि पनि उसले चाहिँ एउटा नम्बर दियो, 98 5 10को लाइनको एउटा नम्बर दियो, त्यसमा फोन गरेर मान्छे पठाउन लगाउनु भन्यो। स्कुटर यसरी चाबी लगाएको मेरो पुरेकै म 1 घन्टा भइसक्यो। ठिकै छ, मेरो गल्ती भए हो। अब मैले चाहिँ यहाँ रोक्न नहुने थियो होला, रोकेँ मैले, त्यहाँ अगाडि रोकेँ होइन। अब त्यो उता भाटभटेनी नै छ, त्यो बालाजु चोक भयो, मैले रोकेँ, मेरो गल्ती भयो, म मान्छु यो कुरालाई, म स्वीकार्छु। तर गल्ती भइसकेपछि कम्तीमा पनि नम्बरमा फोन हानिसकेपछि मासाला किन व्यस्त बनाएर राख्छ के नम्बर मेरो, किन ब्लक लिस्टमा राखेर व्यस्त बनायो के कम्तीमा पनि। अनि त्यही भएर त मैले ट्राफिकहरूप्रति जनताहरू आक्रोशित भएको फेरि फोन गर्छ है त। ए व्यस्त छ क्या, ब्लकमा हालिदिइसक्यो कि अघि लागेको थियो, अहिले ब्लकमा हाल्थ्यो। यसै ट्राफिकप्रति प्रहरीप्रति जनताहरू आक्रोशित भए होइन क्या, यसै भए होइन नि, रिस उठ्छ नि यार कम्तीमा पनि यार। ल गल्ती त भयो, गल्ती भइसकेपछि जरिवाना लगाइदिनु नि आएर। मेरो काम कहाँ कहाँ पुग्नु पर्ने चाहिँ मुजी एउटा रोकेर राखेर हुन्छ? ल मुजी कसले के गर्छ गर मुजी, ल सबले हिम्मत छ कसैको मुजी? मैले गल्ती गरेको हो, ल मेरो गल्ती भयो, मैले मेरो गल्ती अनुसारको मलाई सजाय त्यो मैले भनेकै छु त। मुजी नआउने अनि चाबी लाएर जाने, जनता मुजी किन आक्रोशित भइरहेको छ? मेरो गल्ती छ, मैले माने मेरो गल्ती हो होइन, मलाई सजाय दियो, कति जरिवाना काट्नुपर्छ मैले नियम उल्लङ्घन गरे बापतको आएर काट भन्दाखेरि मुजी नकाट्ने, फोन मुजी ब्लकमा राखिदिने, यही हो त पारा, ट्राफिक प्रहरीको पारा यही हो, यही हो गति। यसरी मुजी जनताहरू चाहिँ साथी पाएनन्, जनताहरूले चाहिँ साथी भोग्नु परेन, कहाँ पुग्नु पर्ने छ, काम कति छ मेरो काम, मुजी रोकेर राखिदिएर हुन्छ? त्यही भएर मलाई रिस उठेको। मेरो नजरमा ट्राफिक प्रहरी पनि गिरिसकेको छ क्या। अहिले ट्राफिक प्रहरीलाई यहाँ चोकमा छन् ट्राफिक प्रहरी। अब त्यहाँ ट्राफिक प्रहरीलाई सोध्दा गए हामीले होइन महानगरले हाले हो भन्छ। अब महानगरलाई फोन गरेँ, मासालाई सबै ब्लक लिस्टमा राखिदिएको छ, फोन गर्ने बित्तिकै ब्लक लिस्टमा राखिदिन्छ। यस्तो पनि हुन्छ? मैले आजसम्म पनि देखाएन यस्तो हरकत देखाइरहेको छ महानगरपालिकाले। यस्तो पाराले हुन्छ भने के यो तरिका हो यो?
त्यहाँनिरको अवस्थामा स्कुटर थन्किरहेको अवस्था छ, 4 बजिसकेको अवस्था छ। हेर्नुहोस् 3 बजेर 58 मिनट गइसक्यो, 3 बजेर 58 मिनट गइसकेको अवस्था छ। झन्डै मैले 1 घन्टा कुरिरहेको अवस्था छ, 1 घन्टादेखि म कुरिरहनु पर्ने अहिलेसम्म पनि, यो त भएन नि होइन। मैले गल्ती गरिसकेपछि त्यो अनुसार सजाय दिनु पऱ्यो, मान्छे आउनु पऱ्यो क्या, आउँदै नआउने मान्छे पनि नआउने, साला लागेर मान्छे बेपत्ता भएर हिँडेको छ, तरिका हो यो। मैले फेरि फोन हानेको छु त ट्राफिकलाई 103मा। हेलो सर, लौ न बालाजुमा 1.5 घन्टादेखि स्कुटरमा चाबी लगाएर कुरेर बस्या, कसैलाई फोन गर्दा पनि कोही पनि आउँदैन, सबैले ब्लक लिस्टमा राखिदिन थाले मेरो नम्बर। के गर्ने हो सर, त्यो चाबी लक काटेर जाने हो मैले लिएर? अब हजुरले दिनुभएको 98 510 वाला नम्बर थियो एउटा, त्यो नम्बरले पनि ब्लक लिस्टमा हालिदियो मलाई, 98 510 वाला नम्बर हो, यो नम्बरले ब्लक लिस्टमा हाल्यो, मलाई त दुःख दियो नि त सर। हजुर जहाँ पाए ती पार्किङ होइन, पार्किङ मैले गरेँ, मैले गल्ती गरेँ, गल्ती भइसकेपछि मलाई त्यही अनुसार सजाय दिनुहोस्, आउनुहोस् भन्दाखेरि कोही नआइदिने, ब्लक लिस्टमा हालेर राख्दाखेरि जनताले साथी पाए कि पाएनन् सर? हुन्छ होइन, मैले गल्ती गरेँ, मलाई सजाय दिनुहोस्, आउनुहोस्। ल छिटो गरिदिनु होला सर, यसरी पुग्न सक्दिनँ म, धेरै बेर लाग्यो भने त सर म गाडीमा हालेर स्कुटरै लिएर जान्छु, म त अति भइसक्यो त, यो सहँदैन, जनताले यति सहँदैन, मलाई अति भइसक्यो क्या, कहाँ पुग्नु पर्ने छ सर यार, यसरी रोकिदिन्छ यार, दिमाग खराब हुँदैन हामीलाई चाहिँ। ल 5 मिनट भने 5 मिनटमा अब आइपुग्छ आइपुग्दैन हेरौँ न, 5 मिनट समय दियो, रिस उठ्छ नि यार कम्तीमा पनि, म त गाडीमा हालेर स्कुटरै लिएर जान्छु कि हात्ती गाडी बोलाएर, हदैभर 5000 खर्च गरेर लिएर जान्छु, रिस उठ्दैन हामीलाई चाहिँ। यत्रो बेर अब हेरौँ 5 मिनट कुरौँ, 5 मिनट, 5 मिनटमा आइपुग्छ आइपुग्दैन, 5 मिनट कुरेर बसौँ न, आइपुग्यो भने त्यसपछि कुरा गरौँला। त्यो पक्कै महानगरले गरेको काम रहेछ, अब 1000 त चढाउने नै हो, सिधै महानगरले काटिसकेपछि 1000 हो, ट्राफिकको 500 हो, 1000 तिरिन्छ बरु होइन, गल्ती गरिसकेपछि यत्रो बेर त रोकेर राख्ने कुरो भएन नि त यार, दिनभरि कुरा राखिदिने, हाम्रो रोजगार कसले गरिदिन्छ? हामीले चाहिँ काम गर्नु पर्दैन, खानु पर्दैन, रिस उठ्छ यार।